मेलम्चीको पानी पिउने काठमाडौँवासीको धोको अझै पूरा भएको छैन। मेलम्चीको पानी उपत्यकावासीको धारामा छिट्टै ल्याउने आश्वासन अझै कायमै छ। पटक पटक समय तोकिनु र परिवर्तन भइरहनुले पनि मेलम्चीलाई लिएर सरकारप्रति अविश्वासको पारो झन बढ्न थालेको छ। 37 अर्ब लागतमा सक्ने गरी 2058बाट थालिएको मेलम्ची खानेपानी आयोजना काठमाडौँवासीका लागि एउटा आशलाग्दो सपना बने पनि तोकिएकै समयमा पूरा हुनेमा भने आशंका पैदा भएको छ। उपत्यकावासीको सपना पूरा गर्न मेलम्चीको पानी 26.5 किलोमिटरको सुरुङबाट सुन्दरी जल ल्याई पानी प्रशोधन केन्द्रमा खसाली वितरण गर्नुपर्ने व्यवस्था छ। सोही अनुरूप अहिले सुरुङ फिनिसिङ गर्ने कार्य अन्तिम चरणमा पुगेको र 20 दिनभित्रमा समानान्तर रूपमा सबै काम सक्ने मेलम्ची खानेपानी विकास समितिको दावी छ।
अब अहिले चाहिँ निर्माणको दर हेर्ने हो भने करिब 200 मिटर जति भइरहेको छ। यही अवस्थामा जाने हो भने होइन, कुनै बाधा व्यवधान भएन भने हामी 10देखि 20 दिनभित्रमा यो फिनिसिङको काम सकाउँछौँ। त्यसपछि बाँकी रहेको अरू कामहरू चाहिँ जस्तो सुन्दरी जलमा सुरुङको आउटलेटबाट पानी प्रशोधन केन्द्रसम्म जाने पाइपलाइन निर्माण हो। यो चाहिँ निर्माण कार्य सुरु गरिसकेको छ। भनेपछि यो 20 दिनभित्रैमा समानान्तर रूपले बाँकी रहेका कामहरू पनि सम्पन्न हुन्छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयका अनुसार मेलम्चीको पानी सुन्दरी जल ल्याई पानी प्रशोधन केन्द्रमा खसालेपछि पनि उपभोक्ताको धारामा पुर्याउन थप 6 महिना लाग्नेछ। सबै पाइपमा फ्लसिङ गरेर नयाँ प्रणालीबाट सबैको घर घरमा पानी वितरणमा समय लाग्ने निर्देशनालयले जनाएको छ। सरकारको कमजोर अनुगमन, ठेकेदारको ढिलाइ, विनाशकारी भूकम्प तथा भारतले गरेको नाकाबन्दी लगायत विभिन्न कारणले निर्माण कार्य पछि परेको समितिको भनाइ छ।
भूकम्पले काम अवरुद्ध भएको थियो, त्यसपछि लगत्तैको बाढी पहिरोले पनि हाम्रो प्रवेश मार्गहरू बगायो होइन, यसले गर्दाखेरि पनि 3-4 महिना अवरुद्ध भयो। भारतीय सीमामा भएको नाकाबन्दीले पनि आवश्यक सामग्रीहरूको आपूर्ति हुन नसक्दा पनि निर्माण कार्य प्रभावित भयो होइन। यसका सँगसँगै अब दात्री निकायका विभिन्न शर्तहरू समयमा नेपाल सरकारबाट सम्बोधन हुन नसक्दा पनि विगतमा विभिन्न समस्याहरू थिए, तर ती समस्याहरूलाई हामीले होइन पार गर्दै अहिले अब यो मेलम्ची चाहिँ सम्पन्न गर्ने अवस्था आइपुग्यो।
आयोजना सम्पन्न भएसँगै मेलम्ची नदी डाइभर्सन अन्तर्गत 17 करोड लिटर, साथै याङ्री र लार्के 2 नदी डाइभर्सन अन्तर्गत 34 करोड लिटर गरी काठमाडौँ उपत्यकामा दैनिक 51 करोड लिटर पानी वितरण हुनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।